ब्याङ्क भनेको होइन बुल राम्रै बुल आयो भने 1000 चाहिँ कुनै पनि ब्याङ्क कट्दैन जस्तो लाग्छ मलाई। 1000 चाहिँ कट्ने ब्याङ्कको चाहिँ 1000 कट्दैन सर। सिमेन्टी पनि यसपालि 1000 कट्दैन सर।
सर अहिले यो बुल हो र म त खोइ बुल यो त रिकभरी मार्केट मात्रै देख्छु त, बुल त आएको जस्तो लाग्दैन। के छ यसमा कुनै मलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
त्यो 3200सम्म रिकभरी भन्छन् सर, मिनी बुल भन्छन्, जे भए पनि 3200सम्म त्यही कुरो हो, जे भने नि एउटै हो। जब 3200 27 कटेर क्लोज हुन्छ सुरु भयो बुल।
बुल भनेको 3200लाई काटेपछि बल्ल बुल आउने, यो मिनी बुल पनि होइन, मान्छे फसाउने बुल आएको यो, मान्छेहरू साधारण लगानीकर्तामा फसाउने बुल हो यो। यसलाई के भन्छ भने फास्टफुड बुल भन्छ।
हो यो फास्टफुड बुल नै हो, यो बुल होइन, यसलाई हामी बुल भन्न म चाहिँ बुल भन्दिनँ सर यसमा।
एलेक्स दाइ, एक पोर्टफोलियो 1.5 भइहाल्यो हाम्रो पनि होइन।
ए भाइ सबै तपाईँहरू हाँसेछ त, तपाईँहरू हाँस्नु भएछ होइन, तर म पनि हाँसेछु। तर के हुन्छ भने जो किन्ने मान्छेहरू चाहिँ जुन मर्का भन्छन् नि, कस्तो मान्छेहरू होला यत्रो क्लब हाउसमा यत्रो होइन, सबैले यत्रो सल्लाह दिन्छ तपाईँहरू नफाल्नु नफाल्नु भन्दा नि हफाल्छन् होइन, विश्वास नगरेको जस्तो पनि लाग्छ अहिले मलाई।
एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स दाइ,
यिनीहरूले मात्रै पैसा कमाउने भयो, यिनीहरूले हामीलाई चाहिँ ढाँटेर लैजान्छन् भनेको हो कि जस्तो पनि लाग्छ होइन। मैले नफाल्नु है नफाल्नु है, 3000 कटेपछि मैले कतिजनालाई मेसेज पनि गरेको थिएँ होइन। जे हुन्छ उनीहरूको हो, हाम्रो हातमा छैन टिमेस, उनीहरूले आफै गर्ने उनीहरूको इच्छा हो। सेकेन्डरी मार्केटमा आउने मान्छेलाई राम राम भन्न सकिन्छ, कहाँ ताप्न सकिन्छ।
त्यही त, कस्तो हावा कुरा गरे
हजुर एलेक्स दाइ सुन्नु न एउटा कुरा, हजुरले यो ब्याङ्क र म्यानुफ्याक्चर चाहिँ अहिले 1000 पनि कट्दैन भन्नुभयो, यसको के छ आधार, के हो यो, के कारणले तपाईँले चाहिँ यसरी भन्नुभयो?
हालतै खराब छ, दुइटैको हालत खराब छ, तपाईँको दुइटैको हालत खराब छ। हेर्नु है, हामीले हेर्दाखेरि
के पक्षमा चाहिँ हालत खराब छ यिनीहरूको, त्यो पनि
हालत खराब छ भनेको ब्याज दर उठेकै छैन। जति ब्याज उनीहरूले उठाउनु पर्ने हो, जति त्यो उनीहरूको एउटा टाइम पिरियड हुन्छ होइन, तपाईँहरूको टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडमा उनीहरूले त्यो उठाउनै सकेको छैन, ब्याङ्कले पनि उठाउन सकेको छैन होइन। सिमेन्ट फ्याक्ट्रीहरूको के हुन्छ भने म्यानुफ्याक्चरिङ कम्पनीहरूको एउटा 100% उनीहरूको क्यापासिटी जति छ उति उनीहरूले क्यापासिटीको उत्पादन गर्न सकेकै छैन। उनीहरूले 50% 25% धेरैको मैले हेरेको छु, उनीहरूले उत्पादन गर्ने भनेको फुल फेजमा गर्न पाए पो प्रफिट जान्छ कम्पनी। तपाईँले कुनै पनि कम्पनी 1 करोड लगानी गर्नुपर्छ, जम्मा 50 लाखको मात्रै तपाईँले बेच्नुपर्छ भने त के काम हुन्छ र? त्यो कतिले प्रफिट 1 करोडको ब्याज ब्याङ्कलाई तिर्नै पर्छ। यो सबै यिनीहरू तपाईँहरूको ब्याङ्कको ब्याजबाटै चलेको कम्पनीहरू हो, हाम्रो पैसाबाट चलेको कम्पनी त होइन। ब्याङ्कको ब्याज भनेको तपाईँको अहिले पनि लगभग 10%ै छ, लगभग एकदम भनेको 10% मिनिममै छ सबैको है। अनि पहिला त 18% थियो, अहिले 10% छ, एउटा सिङ्गल डिजिट भनौँ भन्दा पनि अब 10%, 10.5 होइन, त्यस्तै छ। अनि ब्याज त तिर्नै पऱ्यो, अनि फुल बेसमा बिजनेस गर्न नपाएपछि तपाईँहरूले कसरी रिकभर दिन्छ भन्नु न?
होइन, के अरे फुल बेसमा बिजनेसको कुरा त यस्तो छ नि दाइ, अब अहिले पो छैन होला रे, भोलिबाट के छ, भोलिबाट राम्रो हुन सक्छ कि सक्दैन? अहिले त के चाहिँ चिज राम्रो छ त्यो कुरा भन्नुहोस् न मलाई। अनि तपाईँले चाहिँ डाइरेक्ट यसरी चाहिँ
भोलिबाट भन्दिनँ त, भोलि तपाईँको मैले एउटा उखान छ नि, तपाईँको बुढीले छोरा पाउँछ कि छोरी पाउँछ भन्दा के भन्ने भने जस्तै म त त्यो भन्दिनँ अहिले। एउटा मैले उखान चाहिँ भनिदिएको तपाईँहरूलाई होइन, छोरै पायो भने तपाईँहरू हाँस्ने खसी काट्ने, छोरी पायो भने खसी काट्ने मान्छेहरू पनि छ होइन। यो मार्केटमा पनि त्यस्तो मान्छेहरू
म सहमत छैन है, एलेक्स दाइको कुरामा म सहमत छैन।
एलेक्स दाइको कुरामा म सहमत छु। भोलि सर्किट लाए पनि बैङ्कको कुनै पनि मूल्यले 1000 काट्दैन भने हो, भविष्यमा जिन्दगीभर तिमीहरूले कमाउनु भने जस्तो जिन्दगीभर कट्दैन भने हो र।
अनि अर्को कुरा नि सर, यो हाम्रो एलेक्स सरले के भन्नुभयो भने यो फसाउने बुल हो, यो त कुनै हालतमा उँभो लाग्ने बुल होइन, यो त फसाउने बुल हो भन्नुभयो। अब आजभन्दा अगाडिका बुलहरू
मैले तपाईँलाई तपाईँहरूले फसाउनु होला ल, त्यो तपाईँले कुनै पनि कम्पनीले तपाईँलाई 15% भन्दा माथि डिभिडेन्ड दिन्न भने त्यो कम्पनी तपाईँले ट्रेड मात्रै गर्ने कम्पनी हो, इन्भेस्ट गर्ने कम्पनी
ए बाबा, मेरो क्वेसन त पुरा हुन दिनुहोस् न, कस्तो हतार भएको तपाईँलाई आन्सर दिनलाई? मैले सोधेको के हो बुझ्नु पर्यो नि तपाईँले। 81 हावाको भरमा उत्तर दिएर नहिँड्नुहोस् न। तपाईँले योभन्दा अगाडिको यो बुललाई फसाउने नै बुल हो भन्नुभयो होइन, यो बुल होइन यो फसाउने हो भन्नुभयो। योभन्दा अगाडिका बुलहरू कसरी आएका थिए र यो के कारणले फसाउने भएको हो त्यो स्पष्ट पारिदिनुहोस् न।
र बुल कसरी आउँछ भनेर पनि स्पष्ट पारिदिनुहोस् के, हामीले पनि बुझ्नु पर्यो नि त।
कसलाई सोधेको क्वेसन हो मलाई थाहा भएन यो फेरि।
एलेक्स सरलाई नै सोधेको, तपाईँले भन्नुभएको भएर तपाईँलाई नै सोधेको के मैले।
होइन, क्वेसनै राम्रोसँग बुझिनँ भाइ, राम्रोसँग एकचोटि क्वेसन भन त अनि।
सुन्नु, के हो भने तपाईँले यो बुल होइन, यो फसाउने अवस्था हो, यसलाई बुल भन्न मिल्दैन भन्नुभयो। योभन्दा अगाडिका बुलहरू कसरी आएका थिए, अब आउने बुल कसरी आउनुपर्छ र यो चाहिँ कसरी फसाउने भयो, त्यो कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
होइन, बुल भनेको आउँछ।
यो मात्रै होइन, हरेक बुलमा ट्र्याप हुन्छ, यो आफैले विचार गर्नुपर्छ।
बुल पहिला कसरी आएको थियो भने तपाईँको पहिला मैले पहिला ब्याकग्राउन्डदेखि भनिदिन्छु। पहिला के हुन्थ्यो भने पहिलाको बुलहरू भनेको जहिले पनि तपाईँको लो क्याप स्टक बढेरै आउने हो। बुल भनेको लो क्याप स्टकै बढ्छ पहिला, किनकि थोरै किता हुन्छ, मान्छेले उचाल्छ होइन। बुल आउने भनेको लो क्याप स्टक उचालेपछि त्यो लो क्याप स्टक जब बेच्छ उनीहरूले, बेचेको पैसा चाहिँ उनीहरूले केमा हाल्छ भने फन्डामेन्टल स्टकमा हाल्छ होइन। फन्डामेन्टल स्टकमा हालेपछि फन्डामेन्टल स्टक पनि बढ्दै जान्छ अनि त्यसले तपाईँको बजारलाई एउटा सपोर्ट गर्दै जान्छ र इन्डेक्स अर्को घटे पनि, लो क्याप स्टक घटे पनि फन्डामेन्टल स्टक बढेपछि मार्केट बढ्दै जान्छ त हजुरको। त्यो हजुरले अस्ति पनि देख्नु होला, ब्याङ्क बढेपछि मार्केट अरू कति माइक्रो फाइनेन्स घटे पनि मतलबै भएन, ब्याङ्क बढेपछि माइक्रो फाइनेन्स एउटा उचाइमा पुगिसकेको थियो, तर ब्याङ्क बढेपछि माइक्रो फाइनेन्स घटे पनि ब्याङ्कले धानिदिएर मार्केट 74 अङ्क 75 अङ्कले बढेको थियो त त्यो। त्यस्तै अब माइक्रो फाइनेन्स होइन, ब्याङ्क घट्ने बित्तिकै इन्डेक्स अलिकति रातो हुन्छ त। ब्याङ्क भनेको दुई अलिकति तपाईँको 50 पोइन्ट 50 अङ्कले घट्यो भने ब्याङ्क होइन, किनकि मार्केटै तपाईँको ऊ हुन्छ। फाइनेन्सले धानिदिरहेको थियो, फाइनेन्सले पनि धेरै दिएको यसपालि, फाइनेन्सले पनि यो बजारलाई मजबुत हुन फाइनेन्सले दिएको, होटेलले पनि दिएको, मैले होटेललाई पनि अहिले भन्छु। अनि त्यसपछि अस्ति तपाईँको मार्केट भनेको तपाईँको अस्ति 90 अङ्क घट्नुभन्दा अगाडि त्यो दिन तपाईँको नन लाइफ र लाइफले अलिकति सपोर्ट नगरेको भए मार्केटै त्यो दिनै तपाईँको अर्कै हुन्थ्यो होला, डिजास्टरै हुन्थ्यो होला होइन। जम्मा 6 अङ्कले घटेको थियो। तर भोलि माइक्रो फाइनेन्स र फाइनेन्सै घटिदिने बित्तिकै त्यो मार्केट हजुरको हिजो 94 हो कि 92 अङ्क, मैले अब अङ्क हेर्दिनँ आजकल होइन, घट्यो होइन। ब्याङ्क पनि घटेछ, फाइनेन्स पनि घट्यो होइन, अनि तपाईँको अनि लाइफ नन लाइफ पनि घट्यो। वानली के बढ्यो भन्दा त्यो दिन बढेको भनेको माइक्रो फाइनेन्स थोरै झिनो अङ्कले मात्रै, हिजो पनि झिनो अङ्कले माइक्रो फाइनेन्स मात्रै बढेको, अरू अलिअलि 10 अङ्क 12 अङ्क, अनि अलिकति डेभलपमेन्ट ब्याङ्कले पनि सपोर्ट गरेको थियो त्यो दिन होइन। त्यो त्यस्तो सपोर्ट भनेको चाहिँ झिनो अङ्कले गर्ने सपोर्ट भनेको त्यो फ्री फल हुन्छ त। फेरि त्यो एक दिनको लागि बचाएर राखेको अपरेटरहरूले भोलि त्यो फेरि फ्री फल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो भएर मैले चाहिँ मलाई किनौँ भन्दा थियो, नो नकिन्नु भनिदिएकै हो मैले होइन। फ्री फल फेरि भयो, फ्री फल कस्तो भयो तपाईँहरूलाई थाहा छ।
एलेक्स सर, म एउटा सानो जिज्ञासा राखेँ। हिजोको मार्केटमा 2:40देखि 45 मिनटसम्ममा एकचोटि फ्री फल भएको छ सबै सेक्टरमा, म्युचुअल फन्ड बाहेक। यसलाई कसरी हेर्नु भएको छ?
त्यो मैले बेचेर भएको हो, सिपियो होइन।
नप्रासको डाइलग आयो है।
होइन, त्यो
त्यस्तो होइन, मैले
त्यस्ता कुरा
यस्तो
भन्नु
त्यो एलेक्स
एउटा सेक्टर,
मसँग त सेयरै छैन सर,
सरलाई थाहा हुन्छ र
एउटा सेक्टर
मसँग त एक
भने के।
मात्रै होइन, टोटल सेक्टर भएको।
किता सेयरै छैन, मसँग भनेको सेयरै छैन सर, मसँग अहिले सेयर एक किता सेयर छैन। सेयर छ अलिअलि छ होइन, सेयरै छैन त भन्न मिल्दैन। ट्रेड गर्ने सेयर चाहिँ मसँग छैन, मैले ट्रेड गर्ने सेयर चाहिँ म एक किता पनि राखेकै छैन मैले होइन। मसँग भएको त्यही तपाईँहरूले डिभिडेन्ड दिन्छ भन्ने कम्पनीको सेयरहरू जुन मसँग नन लाइफको एक दुईवटा सेक्टर मात्रै छ, अनि माइक्रो फाइनेन्सको एउटा मात्रै सेक्टर छ अहिले, अरू सेक्टरै छैन। अनि ब्याङ्क भनेको एउटा ग्लोबल आइएमई ब्याङ्क मात्रै छ मसँग, अरू ब्याङ्कको चाहिँ
गफ नगर्नु है ब्रदर, गफ नगर्नु।
माइक्रो फाइनेन्सको चाहिँ कुन सेक्टर छ हौ तपाईँसँग?
छैन सर। म तपाईँलाई आफूसँग भएको स्थिति भनिदिएको तपाईँहरूलाई, किनकि म तपाईँहरूलाई माथि बस्नेलाई भनेको होइन, म तल बस्नेलाई भनेको होइन।
स्टक पनि भन्न जान्दैन यार, के बोल्छन् के बोल्छन्।
मैले के भनेको भने किनकि ग्लोबल आइएमईले नदिए पनि 5-6% दिएला, हामीले त 192मा किनेको हामीलाई मतलब छैन है। 192को वाको बेचे पनि नाफा छ, घाटा पनि नाफा छ होइन।
ग्लोबल आइएमईको छैन मसँग, सेयर होल्डर लिस्टै छ, तपाईँको नाउँ छैन त ग्लोबल आइएमईमा।
त्यो भएर तपाईँहरूले चाहिँ कस्तो हुन्छ भने मार्केट अघि एउटा भाइले भन्दै थियो एनएलजीको कुरा गर्नुभयो त एनएलजीले कति दिन्छ भन्ने कुरा मलाई थाहा छैन त। एनएलजी बढ्नुको कुरा होइन, एनएलजी बढ्यो मलाई बढेर मैले कहिले पनि दुःख मान्दिनँ नि त, कुनै कम्पनी बढ्यो राम्रो हो त। जब एनएलजी माथि टुप्पोमा गएर किन्ने मान्छेलाई चाहिँ पछि यसको होइन कति राइट सेयर आउँछ त्यो पनि थाहा छैन।
Alex, little knowledge is dangerous है, तिम्रो लिटिल नलेज is dangerous.
होइन, मेरो जिज्ञासा भनेको हिजोको बजारमा 2:40देखि 2:45को बिचमा जुन फल आएको छ त्यो सबै सेक्टरले एकैचोटि एउटै टाइममा यो चाहिँ के हो भएको चाहिँ के हो त यो त?
मैले बेचेर हो।
अरे आउँछ त यार, 2:45सम्म उठाएको पनि हो त।
त्यति बुझ्नु न। मैले बेचिदिएँ त्यो भएर घट्यो।
नर्मल कुरा हो त।
यार कसैलाई मार्केट घटाएर किन्नु छ होइन, कसैलाई मार्केट होइन
एलेक्स दाइले सेल हानेको रे।
फल आए फल खाइदिन्छ।
आरबी सर, नर्मल्ली होइन,
ए मसँग सेयरै छैन भाइ, मैले बेच्नै सक्दिनँ। मैले भनिसकेँ कि मैले बुधबार ठ्याक्कै एक हप्ता भयो मैले सेयर बेचेको, मैले एक सेयर किनेको पनि छैन।
कसैलाई इन्टेन्सनल्ली होइन मार्केट एउटै समयमा
मैले हिजो एउटा आफ्नै कम्पनी थियो, त्यो कम्पनी चाहिँ अलिकति त्यसलाई चाहिँ होइन बचाउनु पर्छ भनेर मैले त्यसलाई चाहिँ रोकेर त्यसलाई चाहिँ अलिकति माथि भनेको 10 रुपियाँ माथि किनेर।
ठिक छ, एलेक्सलाई बन्द हुनुभयो। कसैलाई इन्टेन्सनल्ली मार्केट घटाएर किन्नु छ भन्ने कुरा बुझ्नु पर्यो क्या। यत्रो के अरे 1806 देखेरै आएको मान्छे जस्तो लाग्छ तपाईँहरूलाई होइन? 1800 कति आएको थियो होइन, 3200मा किन्नुभयो, 1806मा किन्नु भएको कुरा मतलब भएन। तल पनि किन्नुभयो होला, माथि पनि फस्नुभयो होला होइन। यत्रो बियरिस मार्केट, यत्रो चरम बियरिस होइन, प्याका प्याका भएर के गर्ने होला भनेर प्याका प्याका भएर बसेको सायद मान्छेहरू होला होइन, तपाईँहरू जो क्वेसन गर्दै हुनुहुन्छ। अहिले मार्केट कतिमा छ? कति लगभग 2700 माथि, 2700 अलिकति माथि, 28, 27 र 28को बिचमा छ भनौँ न। तपाईँहरूलाई होइन 3000मा 3200मा किन्दा फसिँदो रहेछ भन्ने चेतना त पहिल्यै थियो होला। अहिले आएर माथि माथि टुप्पोमा सेयर त पक्कै किन्नु भएको छैन होला, ट्रेड गर्ने 1-2 हजार किता बाहेक। इन्भेस्टिङ पोर्टफोलियो त तलै बनाएर राख्नुभयो होला, तपाईँहरूलाई सबैलाई प्रफिट छ होला।
भाइ, हामी सँगै कुरा क्लब हाउसमै कुरा गरेर कति सेक्टर सँगै किनिन्थ्यो हामी, तिमी हामी बसेर सँगै एउटै सेक्टर कति के के किन्ने भनेर पनि गफ हुन्थ्यो।
होइन भन्नुभयो दाइले मलाई होइन
हामी एउटै हामी चाहिँ झुट कुरा बोल्न सक्दिनँ त। ममा मनमा पाप छैन, तर यहाँ झुट कुरा धेरै बोल्ने मान्छेहरू भयो त।
होइन होइन कि एउटा स्क्रिप्टलाई लिएर चाहिँ नि गर्ने होइन क्या, एउटा स्क्रिप्टमा घाटा होला होइन, ओभरअल आफूले कति लगानी गर्यो, 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, करोड। तपाईँले करोड लगानी गर्नुभएको छ भने 1 करोड 40-50 लाखको पोर्टफोलियो त छ होला होइन। 1 करोड 40-50 लाखको छ भने सलक्क बेचेर बस्नुहोस्, घट्छ जस्तो लाग्छ भने, बढ्छ जस्तो लाग्छ भने पैसा छ भने किनेर बस्नुहोस्। यहाँ ल्याङ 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 गरेको छ, गरेको छ होइन।
त्यसको हाफ पनि छैन उसको, यति गफ हो।
म त जनता बचाउ हो है।
होइन
हामी त्यत्रो गफ गरेको थियो, हामीले निफ्राई कति किनेको थियो 192देखि 172सम्म।
अनि बेचियो त 330 29मा बेच्यो मैले निफ्रा।
एलेक्सी आफूसँग सेयर छैन भनेपछि अनि जनता बचाऊ भनेर भन्न चाहिँ भएन है।
अब
अब यो मार्केटमा खरिद बिक्री भइरहन्छ।
आरबी सर, मैले तपाईँ म हजुरको स्वरले चिन्छु। मैले के हुन्छ भने मसँग सेयर छ सर, मैले अघि नै भने नि सेयर कुन छ भने मसँग सेयर छैन भनेको ट्रेड गर्ने सेयर मैले फालिदिएको भनेको हो तपाईँलाई। मैले अघि नै तपाईँलाई भनिसकेँ त, ट्रेड गर्ने सेयर छैन, ट्रेड गर्ने सेयर किने छैन भनेको हो मैले।
अहिले किन्नेले नि भोलि अहिले
मसँग सेयरै छैन। मैले भनेको ट्रेड गर्ने सेयर छैन भन्दा मैले एउटा रङ बोल्यो होला।
Alex bro,
होइन,
त्यो तपाईँको
Alex bro,
मैले भनेको trade गर्ने त कहाँ कोही मान्छेसँग
एलेक्स ब्रोसँग
Alex bro, मसँग अफ्रिकाको सेयर छ।
share
इन्भेस्ट मात्रै भएको रहेछ, अहिले ट्रेड भएको छैन एलेक्स सर होइन।
होइन, हिजो किन्नेले 3000मा किन्नेले नि भोलि जित्ने दिन आउँछ क्या।
मसँग अफ्रिकाको सेयर छ।
3000मा किन्नेले नि भोलि जित्ने दिन आउँछ। यसलाई त साह्रै नेगेटिभ हिसाबमा लिनुहुन्न। त्यसो भने त बजार माथि नै जाँदैन नि। भोलि 4000, 4500, 5000 बजार पुग्छ भनेर हामी भन्ने, अनि फेरि 3000मा सेयर किन्दाखेरि चाहिँ यसरी फस्यो, फसायो मार्केटले भने जस्तो कुरा गर्नुहुन्न।
मैले भनेको सेयर अब बढ्नुपर्ने सेयर कुन हो त्यसलाई ध्यान दिनु तपाईँहरूले। अब कुन बढ्छ भन्ने कुरा त हामीलाई थाहा छ नि त, हामीले त आकलन त गरेछौँ नि त सर, आरबी सर। अब यो सेक्टर बढ्छ भनेर तपाईँको नि एउटा आकलन होला, मेरो पनि एउटा मिल्छ कि मिल्दैन भन्ने मात्रै त हो नि। हजुरको आकलन र मेरो आकलन मिल्छ कि मिल्दैन भन्ने हो त। मैले गर्छु एउटा, तपाईँले एउटा गर्नुहुन्छ होला, अर्को सरले अर्को गर्नुहुन्छ होला। यो सेक्टर बढ्छ, सबैले आफ्नो आफ्नो सेक्टर त रोजेको हुन्छ होइन। मैले चाहिँ त्यही भनेको हजुरहरूलाई।
मैले चाहिँ बढ्छ, मैले मार्केट बढ्छ तर इन्डेक्स घटे पनि एउटा सेक्टर चाहिँ बढ्न सक्छ भनेर मैले आकलन गरिसकेको छु होइन। पहिला त म भन्ने थिएँ सर, अब म कसलाई पनि केही भन्न मलाई जरुरी पनि छैन होइन। त्यो हाम्रो यो दिमागमा हुने कुरा हो, कुन वर्ष पहिल्यै थाहा छ मलाई होइन, किनकि त्यो गतिविधि मैले ल्यापटपमा सब कुनमा कति चलखेल, कुनमा कति कारोबार भयो, कुन सेक्टर कति कारोबार भयो थाहा भइहाल्छ नि त्यो। तपाईँ जसले हेऱ्यो पनि थाहा हुन्छ नि त्यो कुरा।
डेभलपमेन्ट बैंक नै चल्ने हो त सर अब?
12 वर्ष रामायण पढायो, के भन्नु भयो, यस्तो भयो।
सीता कसकी जोइ केटाहरू।
अब यो एक महिनाको बिचमा 4वटा कम्पनीको हप्तै पछि लकिङ खुल्दैछ, त्यो कुरोमा ध्यान दिनुहोस्। त्यसले बजारमा के असर गर्छ कि गर्दैन त्यतातिर चनाखो हुनुहोस्।
अपी चल्छ हो, अपी चल्छ।
अनि त्यसपछि च्याट्ट लाएर चाहिँ अनि सेयर अब लकिङ खुलेको बढ्छ जस्तो लाग्यो भने ग्र्याब गर्न नछुटाउनुहोस्, घट्छ जस्तो लाग्छ भने
अपी।
परिवर्तन दाइ, परिवर्तन दाइ, कम्पनीको फुल फर्म कुन कम्पनी कस्तो हो के हो भन्ने थाहा नपाइकन कम्पनी किनेर बसेकाले मार्केट यसो हुन्छ र उसो हुन्छ भनेको सुन्दाखेरि चाहिँ दिगदार लाएर आउँछ के दाइ।
बचेर बस्नुहोस्। त्यही हो। हजुर,
पोर्टफोलियो, आफ्नो पोर्टफोलियोमा कस्तो कम्पनी छ भन्ने कुरो मतलब छैन, मार्केट घट्छ र बढ्छ भने।
सही भन्नुभयो, सही तपाईँले।
अनि मार्केट घट्दाखेरि मार्केट अस्ति घट्यो त घट्यो होइन, हिजो अस्ति घट्यो, हिजो घट्यो, हाम्रो पोर्टफोलियो घटेको छैन।
त्यही हो, त्यही हो कुरो।
नोमिनल क्या, उयो माइनस भयो भन्दैमा अलिअलि क्या छिसिरिक्क माइनस हुने कुरा त सामान्य कुरा हो नि त, होइन?
भोलि हुन्छ नि, किन आत्तिएको?
भोलि भयो के छ त, भोलि भयो किनिन्छ, कम्पनीको मूल्य डिस्काउन्टेड रेटमा आयो भने किनिन्छ। हेर्नुहोस्, पैसा नभए हो र, पैसा पनि छ।
30 अरब पैसा त टुप्पोमै किनेकै छन् नि त, भनेपछि त अब त झन् किन्नलाई के।
अब हावा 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 कुरा गरेको छ। ए ल, ए बर्बाद भयो, सकियो। 3000मा गएर माथि अहिलेको 3000को टुप्पोमा गएर कसैले किन्न भनेको थियो सेयर? अस्ति 1806 हुने बेला होइन, 2000 मुनि इन्डेक्स हुने बेला होइन, किन्न पर्छ किन्न पर्छ भन्दा 1600 भनेर उफ्रने, अनि अहिले 3000 पुग्ने बेला केपी ओलीले केक काट्छ भन्दै उफ्रने, अनि अहिले चाहिँ हामीले कि टिएमएसको पासवर्ड दिए जस्तो।
यहाँ मैले सर, मैले एनजिपिएल भने 191 रुपियाँमा मैले तपाईँले हामी एउटै रुममा थियौँ होला त, ल कमल सर तपाईँ हामी ए एनजिपिएल किन्नु 191 छ किन्नुपर्छ यार। मैले त्यो बेला भनेको थिएँ सिएचएल किन्ने कि एनजिपिएल किन्ने भनेर साथीभाइले डिस्कसन हुँदै थियो। अनि एनजिपिएलले नयाँ कम्पनी त्यो राइट साइड ल्याएर बनाउँदैछ, एनजिपिएल चाहिँ स्ट्रङ छ सिएचएल भन्दा भनेर मैले होइन भनेकै हो है। अनि एनजिपिएल होइन, मैले त्यो कम्पनी चाहिँ पहिला पनि धेरै माथि पुगेको कम्पनी भएको कारणले गर्दा मैले चाहिँ रेकमेन्ड त्यो गरेको थिएँ त। अनि मैले यो भनेको हजुरहरूलाई आजको कुरा होइन, धेरै महिना अगाडिको कुरा हो है। होइन,
एलेक्स होइन, यस्तो हो कि एलेक्स दाइले 600 कति हुने बेला मलाई ए शशि भाइ पैसा कमाउने यसो भने डिडिबिएल किन भनेर गरेर हाँस्नु भएको थियो। मैले किने पनि हो, बनाएँ त पैसा डिडिबिएलमै पैसा। एलेक्स दाइले भन्नुभएको थियो क्या मलाई, अब हुन्छ नि फोन गरेर भन्नुभएको थियो डिडिबिएल किन केटा, हुन्छ त होइन।
मैले पनि 170मा उठाएको, 330मा बेचेको।
त्यही त, पैसा बनाउनु भएछ भने दसैँ मजासँग मनाउनु होइन, मजासँग पैसा बनाउनुहोस्, दसैँ मनाउनुहोस्, अनि तिहार पछाडिबाट सेयर किन्न थाल्नुहोस्
एलेक्स दाइले चाहिँ मलाई खाने खोला किन्नु पनि भनेको थियो।
मैले अहिलेसम्म खाने खोला किन मैले किन भनेको त्यो बेला कम्पनीहरू मैले एचआई भनेको 387 रुपियाँमा थियो होला एचआई होइन, एक वर्ष पनि भएको छैन होला एचआई।
न यार।
एचआई किन एचआई होइन, एनएलजी भन्दा माथि होइन, एचआई पुगेन नि दाइला बल्ल भन्दा 3 महिनामा एचआईले एनएलजीलाई जित्नुहुन्छ ल लेखेर राखेको।
एचआई 440मा एचआई मलाई एचआई दाइ तपाईँले भन्दाखेरि 440 रुपियाँ थियो क्या एचआईको मूल्य, 2.5% है कति पर्सेन्ट बोनस नि खाएको हो दाइ एचआईको। तपाईँले भन्ने बेला मलाई थाहा छ नि त, तपाईँले भनेको मलाई पनि हो नि त दाइ, होइन? अहिलेको मूल्य कति छ? अहिलेको मूल्य चाहिँ अब हिसाब किताब नगर्ने हो र भने आफ्नो पैसाले किन्न पर्यो नि। 72 घन्टामा ब्रोकरको पैसाले उधारो किनेर पैसा कमाउनु परेको छ, अनि के अरे मार्केट घट्यो भनेर रोइलो गरेको छ, बढे फेरि बेचेर बसेको थिएँ, मैले किन्न पाइनँ भनेर रोइलो गरेको छ। हावा मान्छेहरू सबै हावै हावा। अनि कहाँबाट हुन्छ? आफ्नो पैसाले कमाउन सक्नु भएको छैन भने चाहिँ भन्नुहोस् होइन, तल आउँदा लगानी गर्ने, माथि आउँदाखेरि प्रफिट भयो भने बुक गर्ने, अनि फेरि घट्यो भने चाहिँ किन्ने गरेर होइन तपाईँले कमाउनु भएको छैन भने भन्नुहोस्। माथि जाला कि भनेर ओभर ट्रेड लिएको छ, ब्रोकरको पैसाले झ्याम झ्याम कोल्याट्रल जति नन क्यास जति दिएछ हानेको छ, अनि 3 दिन 4 दिन मार्केट घट्छ, आफैले सेटल गर्नु परेको छ, जतिमा बाहिर छ त्यतिमा फाल्नु परेको छ, मार्केट घट्यो र बढ्यो। हावा मान्छेहरू सब हावा। मार्केट बढेपछि घट्छ, घटेपछि बढ्छ।
त्यही कुरो हो। हिजो चाहिँ 2 मिनटमा किन झऱ्यो अरे? सबैलाई तिर्नु परेको छ, अनि डन्डा लगाइसक्यो, अनि त्यहाँबाट बेच्न परेन, सब बेचिदियो एकैचोटि, त्यही भएर घट्यो।
अनि दाइ मसित नगद पैसा छ दाइ होइन, 20 किता तल फाल्दाखेरि कुनै कम्पनीको मूल्य 2% 3% झर्छ भने मैले फालेर किन्न खोज्छु नि, खोज्दिनँ भन्नु त होइन।
अनि फेरि बेलुका हो, त्यो त खोजिहालिन्छ नि, त्यो त हुन्छ।
मसित नगद छ, अब 2 दिनपछि स्यालेरी आउँदैछ, यसो मार्केट डेप्थ हेरो, मूल्य हेर्दाखेरि होइन सस्तै कम्पनीको 2% 3%को डिफ्रेन्स छ दाइ होइन। मैले ल्वात्त तल 10 किता 20 किता सेयर फालिदिएर मूल्य घट्छ भने त म घटाउने कोसिस त गर्छु त किन्न भएको सेयर। अनि दुनियाँसित तपाईँहरूले किन घटो भन्नुहुन्छ, दुनियाँसित पैसा छ हो, प्रफिट बुक गरेर बसिया छ, पैसा छ, तल आए किनौँला भनिया छ, त्यो भएर कोसिस गर्छ, घटाउने कोसिस गर्छ। अब माथि जाँदाखेरि
10 किता तल तल दियो भने पनि भइहाल्यो नि, के
भइहाल्यो नि होइन। कम्पनी यस्ता राम्रो राम्रो कम्पनीहरू मजासँग तल्लो रेटमा हुन्छ नि, हेर्न कम्पनी छान्न जा सक्नु पर्यो
भइहाल्यो नि।
एक महिनामा 75 अर्ब कमाएकै छन् के अरे।
नि। कमाएकै छन् होइन, छम् भन्नु क्या, तपाईँले हामीले नकमाएको छ र सबैले कमाएको छ त।
होट दाजु, गुड फ्राइडेमा हकानिँदै हुनुहुन्छ त सबैजना।
अनि रुन हकानी नि होइन, यिनीहरूलाई चाहिँ सिस्नो पानी अझ यो जाडोको बेला बाहिर नाङ्गै उभिएर सिस्नो पानी त्यो बाल्टीमा सिस्नो राखेर झ्याम झ्याम लाएर के बुझिस् भन्दा बढ्दाखेरि नकिन्ने, घट्दाखेरि मात्रै किन्ने होइन, बढेपछि प्रफिट भयो भने बुक गर्ने, यही बुझेँ सर भन्न भनेछन्, सिस्नो पानी नलाएछन् बुझ्दैनन् के, रामाराम बुझ्दैन कुरा गरे।
हो।
अच्छा कुरा गरे।
कृष्ण पानीले त गाह्रो बनाउँछ हौ शशि दाजु।
अनि अझ त्यो चिलाउनीको काउचो ल्याएर लगाइदिन पर्छ गर्मीमा टट्टाएर नभए।
हो, भलायो पातले नि ठोके नि हुन्छ।
अँ बलाएको पातले झ्याम झ्याम हान्न पर्छ।
ड्याम ड्याम।
खेलाउने हौ
ठिक छ त्यसो
अब
शशि कुरो।
तपाईँको अनि मान्छेले किन्दै किन्दैन नि त्यो टिएमएस त्यो उता कनाउने हो कि टिएमएस अन गर्ने हो, गाह्रो छ नि फेरि।
आफै अब चाहिँ हो, ब्रोकरको पैसामा चाहिँ खेलेपछि एक न एक ठाउँमा त स्टप लस गर्नु परिहाल्छ। अनि स्टप लस गर्नु पर्दाखेरि त अनि गुरगुर्ती हाम फालिहाल्छ, तल झरिहाल्छ त। पैसा तिर्न परेको अर्काको एक करोड चाहिँ खुइँ खुइँ बढेर जान्छ।
होइन कि म बोलेको थिइनँ कि परिवर्तन दाइ होइन, यहाँ सबैजनाको यसो तल बसेर सुन्नु क्यारेक्टरहरू थाहा हुन्छ नि त। पोर्टफोलियो भन्दा बढीको उधारो ठोकिया छ, अनि मार्केट घट्यो है घटाइदिए अरे, कसले घटाएको हो त? सेटलमेन्ट गर्नु पर्यो। त्यही उधारो ठेक्नेले जहाँ सेलर छ त्यहीँ दिएर घट्या होइन दाइ हो, त्यो बकाइदा त्यही हो नि।
त्यही हो, त्यही हो।
अहिले अब अस्तिबाट मलाई ब्रोकरले फोन गरेर ओए मेरो कोल्याट्रल किन घटाइस्, मेरो कोल्याट्रल किन जिरो भयो भनेर मैले फोन गरेको। ए हजुरहरूको त राखिदिन्छु भनेर राखिदियो होइन। अनि फेरि सोधेँ कि मैले के भयो भनेको, सेयर किनिया छन् के 1.5 खर्बको सेयर उधारो छ, मान्छे सम्पर्कमा छैन, के अरे आइतबारदेखि अहिलेसम्मको सेटलमेन्ट गर्न बाँकी यति छ, यसो गर्छन् अनि अब गर्ने के त नि भन्छ क्या उसले ब्रोकरले। अनि ल ठिक छ नि त, मेरो ब्रोकर मेरो कोल्याट्रल हटाइस् भने ठिकै छ नि त, मेरो खाता पनि बन्द गरिदे भनेको हालिदिएछ। किनभने मसित त क्यास छ नि त, घट्दाखेरि त मैले त किन्न पाउनु पर्यो नि त होइन। ब्रोकरले न पैसा हालिदिने न कोल्याट्रल दिने, यस्तो बनाएर राख्नु त भएन भनेर गुनासो गरेको। अनि ब्रोकरले माफी माग्यो। हेर्नुहोस्, अब तपाईँहरूसित आफ्नै पैसाले किन्न सक्ने क्यापासिटी भएको त अहिले त सबसँग प्रफिट छ, होइन, अझै पनि प्रफिट छ जस्तो लाग्छ क्या मलाई। सबैसँग तपाईँहरूले सक्नुहुन्छ होइन। ठ्याक्कै 32 3000 कति पुगेको थियो त्यो सुइरोमै, त्यही दिन टिएमएस खोलेर गएर पैसा हालेको मान्छे त कोही पनि छैन होला होइन। लक्ष्मी त यहीँ हुनुहुन्छ होइन। 2000 भन्दा मुनि केटा हो, सबै क्लब हाउसको रुममा गएर मार्केटले बाई सिग्नल दियो, केटा हो बुल आउँछ, 6 महिना कुर्न सकेनौ। लक्ष्मी दाईले भनेको बेला जुन कम्पनीमा पनि पैसा अलमोस्ट 90% कम्पनीमा पैसा हालेको भए 2 गुणा 3 गुणा, अनि त्यसपछि 30-40% भन्दा माथि त जुन कम्पनीमा पनि बनाउनु भयो। दुई चारवटा कम्पनी, अब ती त्यो भनेको अपवाद रहन्छ होइन।
त्यो पनि त्यो पनि त्यो पनि सर उदाहरण सहित फेरि अहिलेसम्म जियुएफएल पुगेको थियो डबल, आज पुग्यो।
अनि अनि
ल हेर, फलानु कम्पनी डबल त्रिपल पुग्यो।
होइन
आयो है, आयो आयो।
यहीँ लक्ष्मी दाई हुनुहुन्छ। लक्ष्मी दाई प्रशस्त उदाहरण। यो क्लब हाउसमा कतिजना सुन्ने मान्छे हुनुहुन्छ, त्यो सबलाई थाहा भएको कुरा होइन। लक्ष्मी दाईले फेरि एउटा रुममा मात्रै भने हो, सबै रुममा गएर चार्ट सेयर गर्दै भने होइन। अनि लक्ष्मी दाईलाई काँधमा चाहिँ त्यो बोकाको टाउको बोकेर के अरे हल्ला गर्दै हिँड्या होइन। त्यही तपाईँहरू यहीँ क्लब हाउसमा सुन्ने मेम्बर मध्येका केहीहरू के भयो त? 1100 अङ्क त बढ्यो त मार्केट। लक्ष्मी दाईले भनेको त पुग्यो त। अनि लक्ष्मी दाईले अस्ति 3000तिर पुग्दाखेरि मार्केट घट्ने जस्तो देखियो भनेर त्यही बढ्ने भन्दाखेरि खुसी हुने होइन, अनि बेच्न नजान्ने होइन।
हान्जो भाइले भनेको नबिर्सिनु है शशि गुरु।
हान्जो भाइले त जहिले सुकै मार्केट राम्रो छ भने हो होइन, तल्लो लेभलमा के अरे 10 दिन जति भयो हान्जो भाइले चाहिँ मैले मार्केट राम्रो देखेको छैन भने होइन। हान्जो भाइको नि के अरे हुन्छ नि, अब हान्जो भाइको कुरा चाहिँ हामी प्राइभेटमा गरौँला, काकाको कुटीमा बाहेक बाहिर गर्न मिल्दैन हान्जो भाइको कुरो। तर लक्ष्मी दाइले त सब रुममा भन्दै हिँड्नु भएको हो नि त होइन। कसैले कसैले लक्ष्मी दाइलाई विश्वास गरेर ट्रस्ट गरेर यो के अरे यो एकदम यो चाहिँ मार्केटमा खाएर खरिएर के भन्छ खरिएर फलाम भएको मान्छे हो भन्ने भन्ने बुझ्नु भएको थियो भने, लक्ष्मी दाईलाई बुझिरहेको थियो भने होइन, लक्ष्मी दाईले त अझ एक दुईवटा नाम पनि लिएको हो। आरबिसिएल पिओ केटा किन हो 1040 है, 1100 1200 कति थियो, हजार कतिमा किन केटा हो पनि भने हो, कहिलेकाहीँ स्क्रिप्टको नामै छुट्या हो होइन।
10,000, 10, 11 हजार थियो।
ल त्योभन्दा तल अहिलेको मूल्यमा पनि आएको छ। पाएको मान्छे भने पाएको मान्छे रुनी। अनि त्यसपछि अहिले 3000को मूल्यमा गएर 3000 भन्दा माथिको इन्डेक्समा गएर कसैले अहिलेसम्म कसैले किन हो भनेर उक्साएको मान्छे हो भने त्यही मान्छेलाई गएर भन्नु यो रुममा छ जस्तो चाहिँ लाग्दैन। रोएको छ, रोएको छ, रोएको छ, उहाँ उहाँ रोएको छ होइन। प्रफिट बुक गर्न नसक्ने आफू।
हाम्रो हजुर, लक्ष्मी सरको
अनि त्यस
होइन यहाँ, होइन यहाँ रुनी मात्र म, होइन यहाँ रुनी मात्र, होइन यहाँ रुनी मात्र त म मात्रै होला।
मैले कुरा काटेँ, सरी है, म कुरा सक्नुभएको छैन भने भन्नुहोस्।
त्यो एनएफएसको हेरिदिनु न कस्तो छ।
मलाई एउटा लक्ष्मी सरको एउटा कुरा भन्न मन लाग्यो। लक्ष्मी सरको ले भनेको अनुसार चाहिँ होइन, लक्ष्मी सरको कुराको धारणाले एनालाइसिस गर्दाखेरि उहाँले भनेअनुसार गर्दाखेरि मैले पनि दुई चारवटा स्क्रिप्टमा अलिकति प्रफिट गरेँ मैले। त्यसको क्रेडिट म लक्ष्मी सरलाई दिन्छु।
Bimal sir, Bimal sir,
Lakshmi सरले यो किन यो किन भनेको पनि होइन, मैले आफ्नो हिसाबले किनेँ, मैले किनेँ र मैले प्रफिट बुक पनि गरेर म एक्जिट पनि भइसकेँ।
Bimal sir, ओ विमल सर।
अनि लक्ष्मी सरलाई त्यस्तो नराम्रो भन्ने मान्छेलाई अथवा लक्ष्मी सरको कुरो अब बुझ्ने भनेको आफ्नो हिसाबले बुझ्ने हो, सबैले आफ्नो हिसाबले बुझ्ने हो, आफ्नो बुझ्ने सुन्ने सबैको हो, आफूले हिसाबले टिएमएस चलाउने हो। होइन? अब आफ्नो हिसाबले टिएमएस चलाउँदाखेरि लक्ष्मी सरले गर्दाखेरि मैले मेरो आफ्नो एक्सपिरियन्स चाहिँ लक्ष्मी सरको लोजिक अनुसार मैले आफ्नो टिएमएस चलाउँदाखेरि मैले दुई चारवटा स्क्रिप्टमा मैले राम्रै प्रफिट पनि गरेर निक्लिसकेँ।
म कसैको पनि होइन।
अब लक्ष्मी सर, लक्ष्मी सर भन्छन् सबैजना, लक्ष्मी सर भनेको one of the great person, I salute, thank you.
I salute. अनि हाम्रो विल दाजु कहाँ जानुभएछ हौ?
किन किन हेल्थ गुरु टेक्निकल सिक्न पर्ने भयो।
हाम्रो विल दाजु कहाँ जानुभएछ हौ? यो सुपर ट्रेन्डको क्लास फेरि रिपिट गर्नुपर्छ होला हौ सबैको लागि।
हेर्नु मेरो त एनएफएस हेरिदिनु न, त्यो यति बेर कराउँदा नि नहेरिदिने के म सौता छोरो र त्यति हेरिदिनु न, कस्तो राम्रो छ कि नराम्रो।
त्यो त्यो सुपर त्यो सुपर टेन
हेरिदिउँ ल, एकछिन एकछिन म हेरेर आउँछु, पर्खनु है, पर्खनु है, म हेरिहाल्छु।
त्यो सुपर टेन भन्ने लाउनु पर्यो लायो भने त।
हेरेँ दाजु, हेरेँ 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 हेरेँ।
बाग्लुङ्गे दाइको एनएफएस तपाईँको 5000 पुग्छ भनेर किने होइन, पस्नु नि त नि।
मैले हेरिहालेँ दाजु, एक झलक हेरेर आएँ।
होइन मलाई कतिसम्म होइन कतिसम्म घट्छ, कहिले किन्न पाइन्छ अन्त 480 किन्न पाइन्छ पाइन्न भनेर सोधेको मैले त।
ए
तेरि दाजु, एनएफएसको कुरा छोडिदिनुहोस् यार।
हाँ तेरिका।
एनएफएस हेर्ने हो यति बेला यार। एनएफएस त 350 देखि हेरेको हामीले, अब के अहिले कुरा गर्नु एनएफएसको यार।
झ्यालबाट हेरेको हो हेलो। पानी परिरहेको छ, कहाँ एनएफएसको कुरा।
एनएफएस भनेको के हो थाहा छ दाजु? Non fundamental stock.
यो के अरे धर्काहरू हेर्ने साथीहरूले मेरो यो डिपी पनि एकचोटि हेरिदिनु पर्यो। मैले नबुझेर यता राखेको हो, यसो
Not for sale होइन र?
खै म डिपी हेरिदिन्छु तपाईँको।
पढिदिनु पर्यो सरहरू।
खै कहाँ छ तपाईँको डिपी?
फेरि मलाई तल फाल्दैन यहाँ फेरि गाह्रो छ नि त हजुर।
खै त कहाँ छ? कसको डिपी हेरिदिनु पर्ने ल भन्नुहोस्।
लास्टमा छ नि, हेर्नु त एकचोटि लास्टमा आएको।
इगल I आम्बो दामी।
होइन, यो टेक्निकल हेर्ने साथीहरूलाई टेक्निकल हेर्ने साथीहरूलाई म पनि एउटा सानो कुरा भन्न चाहेँ।
हो दाजु, त्यो त बबाल टोपी इन्ट्री हान्नु भएछ त हौ इगल दाइ यार।
यो के एन सोल्जर है के भन्ने, आर्मी है के सोल्जर भन्ने के हो, खास कुरै बुझेन यो।
इन्भर्टेड सोल्जर हो कि
यो त अनि उल्टो बाकाटै हान्दो रहेछ त साथीहरू, मैले नबुझे हो कि।
अँ।
बाजे कहाँ त्यो हेड एन्ड सोल्डर हो दाजु यो त।
होइन नि।
अनि एक मिनटका हेड एन्ड सोल्डर हेर्दै हेर्दा हुन्छ?
यो त
एक मिनटका हेर्ने हो, एक मिनटका।
यो त पुष्पा हो है दाजु, पुष्पा प्याटर्न हो।
एक मिनट।
ए हेन्जुजी,
तपाईँहरू हेड एन्ड सोल्डर भन्नुहुन्छ
एक मिनटका हेड एन्ड सोल्डर हेर्दा हुन्छ एक मिनटका।
आर्मीलाई पनि चेक गर्ने भनेको।
ए दाजु सुन्नुहोस् न।
ए हेन्जुजी, आर्मीलाई पनि चेक गर्ने, आर्मीलाई पनि चेक गर्ने भनेको पुलिसले हो।
हजुर।
आर्मीले पुलिसलाई लएर चाहिँ थुन्न सक्दैन, आर्मीले के अरे पुलिसले चाहिँ आर्मीलाई ल्याएर थुन्न सक्छ अनि इन्भेस्टिगेट गर्न सक्छ क्या।
तपाईँहरू हेड एन्ड सोल्डर र पुष्पा प्याटर्न छुटाउनु जान्नु भएन भने नि।
त्यही त मैले यो के हो नबुझेर खास यो पढ्नको लागि हो कि मैले राखेको।
तपाईँहरू होइन, इगल दाजु सुन्नुहोस् त, चिल दाइ, हेड एन्ड सोल्डर र पुष्पा प्याटर्न हुन्छ होइन। हेड एन्ड सोल्डर भनेको मिलेको एकदम हेल्दी हेल्दी कुम होइन, ट्याक्कसँगले। तर पुष्पा भनेको भत्किएको कुम है। भत्किएको कुम दह्रो हुँदैन भन्ने थाहा छ होला नि तपाईँलाई। भत्किएको कुम बबाल खस्छ तपाईँको, यो भनेको भत्किएको कुम हो, बुझ्नुभयो नि।
अनि फेरि पुष्पा त बबाल राइज भयो नि त हेर्नु भाइ।
नेप्से पनि भत्किया कुम भयो भन्छ नि त हेन्जो भाइ, के नेप्से पनि भत्किया कुम भन्छ नि त, के कुरो?
यो कतापट्टिको इँटा नमिलेर भत्कियो यो पनि
ए, नेप्सेको भत्किएको कुम भनेको दाजु 1945तिर थियो, त्यही भएर त राम्रो छ भनेको तपाईँहरूलाई।
ए मन्डेबाट मात्रै बढ्छ सेयर बजार।
अहिले कस्तो छ, अहिले कस्तो छ, अहिले चाहिँ
अहिलेको त त्यो भत्किएको कुमको त्यो कहाँ हो कहाँ हो, अब त्यो कुन दिन त्यो चुडिएर झर्नु सक्छ 3200देखि माथितिर।
माथितिर त चढ्ला के अरे, कस्तो माथितिर पनि झर्छ भने।
अब केक तन्केपछि मात्रै काट्न पाइन्छ जस्तो छ।
होइन, अब इन्भर्टेड पर्सपेक्टिभमा होइन।
खोइ मैले त्यही खोजेको गरी इन्भर्टेड भेट्न खोज्छु, पाउँछु मैले इन्भर्टेड यो जोनमा
ए दाजु, इन्भर्टेड हेर्नुको लागि तपाईँहरू चाहिँ नि हायर टाइम फ्रेममा गएर हेर्नुहोस्, इन्भर्टेड देख्नुहुन्छ ट्याक्राक्कै।
नेप्सेमै।
नेप्सेमै ल।
कसैले नहेरेको कुरो हेर्छ यो हेन्जो भाइले, ट्याक्क ट्याक्क भन्छ, कुरो ट्याक्क मिल्छ। यसरी बिना बायर्स भनिदियो भने we love technical भन्न पाइन्थ्यो, के गाह्रो छ।
तर त्यस बेला नेपाली दाइ राम्रो छ भन्दै गर्दाखेरि यल दरबारमा चाहिँ राम्रै छाप्नु पर्ने हो है, 1945 2060तिर किन्नेहरूले के
छापे साथीहरू छापे हेन्जो भाइ। बिहान बिहान हामीले ऊ पनि हेऱ्यौँ, यो सिजिटीको विषयमा गफ गऱ्यौँ। साउन महिनामा कति ट्याक्स तिरियो त नि जनता हो भनेर सोध्यौँ। यहाँ 23 लाखसम्म साउन महिनामा मात्रै क्यापिटल गेन ट्याक्स तिरेको, ट्याक्स है, not gain, only tax. 23 lakh चान्चुनसम्म ट्याक्स तिरेँ मैले भन्ने साथीहरू एकदमै भ्यालिड साथीहरू भेट्नुभयो। 18 लाख चान्चुनको त मैले फोटो नै हेरेँ होइन, भेटेँ, खुसी लाग्यो, मान्छेको खुसी लाग्यो, साथीहरू भेटिनुभयो। भले मैले कति गरेँ आफ्नो पार्ट।
अनि राजीव सर, यो साउनमा त मान्छेहरूले चाहिँ कतिले चाहिँ नयाँ पुँजी इन्भेस्ट गरेर जे वैशाख जेठमा लगानी गरेर साउनमा 1 करोडको चाहिँ नि 1.5 करोडदेखि 2 करोड कमाएका कतिजना भेटियो यहाँ। अनि कहाँ अब
हिजो दिपेन्द्र दाई किन रिसाउनु भयो?
त्यो रिसाएको होइन, उहाँले चाहिँ नि आफ्नो इन्भेस्टमेन्ट अब कहाँ कहाँ फस्या छ त्यसको रिजन त्यो चाहिँ नि अब मान्छेहरूले सोध्छन् नि त, तपाईँ यसमा छ कि छैन, यसमा कहिले कति पुऱ्याउने, यसलाई कहिले बढाउने भन्छन्, अब रिस उठिहाल्छ नि बिचरालाई।
हामीलाई के थाहा। कुरा नगरौँ न सर प्लिज है।
दिपेन्द्रको कुरा नगर्नुहोस्, कोही पनि व्यक्तिको कुरा नगर्नुहोस्।
अब एनएफएस चिप्लेकै हो त।
कसरी चिप्लिन्छ हौ मान्छेले उहाँ 2000 2200मा 2300मा किनेका छन्, 2000 3000 4000 5000 25,000।
हामीलाई थाहा छैन हजुर, उतै सुन्नु पर्यो। उतै सोध्नुहोस् न, यो not for सेलको विषयमा हामी कुरा गर्न चाहन्नौँ, हेर्नुहोस् है, हामीलाई थाहा छैन,
त्यो मान्छे त अब रुन मात्र बाँकी होला है।
यस्ता कुरा हाम्रो माझ नगर्नुहोस्। हेर्नुहोस्,
रोइरह होला नि, कहाँ बाँकी होला र।
तपाईँलाई चाहिँ उ गरेर उ गर्नुपर्छ, त्यस कारण यो कुरा नगरौँ हजुर, अरू कुरा गरौँ।
उ गरेर उ गर्नु भएन।
अरू कुरा होइन, मैले त अब स्टकको कुरा गरेँ, मान्छेको कुरा गरेँ होइन।
होइन, भोलि सर्किट लेभलमा बस्छ अरे, खस्या मान्छे भोलि सबै फाल्न मिल्छ अरे, सर्किट लेभलमा बस्छ अरे, अनि त्यति बेला चाहिँ सबै
हाम्रो रुममा यो स्टकको विषयमा खासै कुरा गर्दैनौँ,
होइन, हामीले अब उसको कुरा गरे होइन नि त, हामीले त स्टक वाइज कुरा गर्दैछौँ नि त।
फाल्न मिल्छ अरे।
खासै जरुरी भएन, यो विषयमा धेरै विवाद भइसकेको छ, नबोलौँ। कतिपय कुरा नबोल्दा नै ठिक हुन्छ कि, छोडिदिनुहोस् न।
3200को बजारमा आइसिएफसी किने जस्तै भयो।
त 1081 त छ, त्यो भोलि फाल्न पर्छ क्या, त्यो पनि त्यस्तै बढेछ।
त्यो I don't know, हामीलाई थाहा हुन्न। मलाई त आइसिएफसी भन्दा बित्तिकै एकजना
अनि सर अब बजार के हुनेवाला छ त, बजारको के छ त, ल भनौँ न त।
बजार तिनवटा मध्ये एउटा हुन्छ, हेर्नुहोस् भोलि पिर्न आइतबार पिर्न हेर्नुहोस्,
आइतबार त बजार बढ्छ जस्तो मलाई यसो मेरो मनले चाहिँ खाएन, सोमबारबाट चाहिँ बढ्छ कि जस्तो लागेको छ।
हुनसक्छ, त्यो पनि
तपाईँसित कित्ते छैन क्या, त्यही भएर होला नि नबढेको। हामीलाई त आइतबारबाटै बढ्ला जस्तो लाग्छ।
हो,
हुनसक्छ, बजार जे पनि हुन्छ।
बढे त राम्रै हो, तर मेरो मनले चाहिँ बढ्छ जस्तो लागेन कि।
होइन, हिजो अलिकति अन्तिममा गएर घटनालाई नमानेको अवस्था चाहिँ छ होइन।
हजुर,
अब त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति आशा गर्न सक्ने ठाउँ चाहिँ छ। अब हेरौँ।
एकछिन न सर, हाम्रो यो उज्जवल सर आउनुभयो, एकदम मिठो कुरा भयो। सरलाई आइतबार के कारणले बढ्दैन जस्तो लाग्छ मलाई, लौ न हजुरले बताइदिनु पर्यो। ल सर भन्नुहोस् त,
मैले चाहिँ अब एउटा क्यान्डल बनेपछि चाहिँ बजार बढ्छ कि जस्तो लागेर चाहिँ भनेको हो सर।
कस्तो क्यान्डल बन्नु पर्यो त्यसो भए एउटा क्यान्डल चाहिँ?
अब मेरो गलत पनि हुनसक्छ अब यहाँ भनेर, अब
हामी सुन्छौँ नि सर, भन्नुहोस् न के छ र, हामी
फाइदा होला जस्तो लागेन कि मलाई, होइन? अब मेरो मनले चाहिँ अब मैले बुझेको अनुसार चाहिँ त्यो जस्तो
हजुरलाई लागेको भनिदिनुहोस् न,
भनिदिनु न, ग्रिन इनगल्फिन बन्छ क्यान्डल भनिदिनु न, के जान्छ।
लाग्छ।
जानी नजानी होइन, उहाँलाई के लाग्छ सुन्नु न, उहाँको कुरा सुन्दा के हुन्छ र। आइतबार किन बढ्दैन बजार, ल भन्नुहोस्।
सबै कुरा भनिरहनु जरुरी पनि छ जस्तो लाग्दैन मलाई। आफूले के बुझेको हुन्छ, अर्कोले के बुझ्न चाहन्छ होइन।
ल त्यसो भए तल सोफा छ हजुर, हजुर तल सोफा छ हजुर, एकछिन त्यहीँ बस्नुहोस् न है। यो हुन्छ र त्यो हुन्छ भन्ने फेरि सोध्यो भने चाहिँ थाहा हुन्न भन्ने यस्तो तालले हुन्छ। ल अगाडि कन्टिन्यू गरौँ, हामी यो डिस्टर्ब भयो बिचमा। ल बाग्नु दाइ, हजुरकै कुरा सुनौँ अब। देवराज सर मकै खाँदै हो?
पिज्जा के भने मकै पपकर्न भन्नु न। कहाँ मकै
होइन, अब त्यो मकै खाँदै मनाइ मनाइ पारिरहनु भयो अनि के रहेछ भनेर।
अब फुलेको हो भने पपकर्न, होइन भने त भुट्या मकै नै हो नि।
अहिले त सिजन पनि हो क्यारे, अलौटा मकै भन्छन् क्यारे होइन?
अरे भुटिया मकै पनि बागलुङको मकै कस्तो झुरुम झुरुम हुन्छ।
अलौटा
म चाहिँ रोस्टेड खान्छु, पोलेको।
के हो त्यो भनेको?
रोस्ट पोले मकै रोस्टेड
पोलेको पोल्या मकै दाइ, पोल्या मकै।
रोस्ट
सधैँभरि कहाँ पाइन्छ नि त्यो पनि, त्यो 200 अलिकति एउटा समय हो। हाम्रा त मर्याङमा त त्यो मकै
ए दाइ, हाम्रो
हाम्रो काठमाडौँमा त सधैँभरि पाउँछ त, खोइ यहाँ त जहिले पनि पाउँछ बोल्या मकै, अचम्मै छ।
पुलको छेउमा
हाम्रा गाममा पाउँदैन हजुर।
छ छ।
अब यो यहाँ त के के पाइन्छ पाइन्छ, अब यहाँका कुराहरू साध्य होला पनि। बजारमा हजार हुन्छ हेर्नुहोस्। अब परिवर्तन सर, अब निदाउनुभन्दा केही समय अगाडि एक झट त निदाइन्छ हेर्नुहोस्, आधी घन्टा त शशी भाइ हकानिएको हकानी हुनुहुन्थ्यो निदाउनुभन्दा अगाडि पनि शशी भाइ
होइन, मैले बोलिसकेँ आज दिनभरि बोल्यो आज।
कता बोल्नुभयो?
सिप्रो कहाँ गए?
म फेरि भइनँ
यही रुममा नि तपाईँ हुनुहुन्न।
हो र, म एकछिन त्यहाँ डाक्टर साहब आएपछि निस्केँ, फेरि बेलुका फर्केर आउँदा रुमै रहेनछ।
सिप्रोजी कहाँ गए? सिप्रो बन्द गरेर छन् कुन चाहिँले खै, पछि एक घन्टा पनि थिइनँ।
अघि हेन्जो भाइको कुरा हुँदै थियो, भाइ अब के हुन्छ ल तपाईँ भन्नुहोस् त, अब एनालाइसिस बताइदिनुहोस्, कुनै बेला तपाईँले साह्रै गरेर भन्नुभयो हो, जनताले पैसा पनि छापेका हुन्। आज बिहान क्यापिटल गेनका विषयमा हामी छलफल गऱ्यौँ, देखियो पनि। अबको बजार के हो त? जनता के चिप्लिन्ताङ हो कि पुरै स्निग्ध हो ल भन्नुहोस्।
ए दाजु, अबको बजार केही होइन। अबको बजार के हो भन्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ त। अबको बजार भनेको बुल्स एन्ड बेयर ट्र्याप हो। तपाईँहरू यो ट्र्यापमा नपर्नुहोस्, बुझ्नुभयो नि?
फेरि भन्नु, के अरे bulls and bear trap?
Bulls and bear trap हो, बुझ्नुभयो नि? 100-200 पोइन्टको दिनमै इन्ट्राडे मुभ्सहरू देख्नुहुन्छ तपाईँहरूले होइन। एकैछिनमा चाहिँ नि यो सेन्टिमेन्ट चेन्ज गराउने खालको हुन्छ क्या। तर त्यो सेन्टिमेन्ट चेन्ज गराउनु नगराउनु भन्ने कुरा त्यस्तै हो होइन। नेप्सेले ओभरअल मार्केटको न्यारेटिभ कस्तो फर्म गर्नेवाला छ भन्ने कुराको पर्खाइमा हुनु पऱ्यो क्या तपाईँहरू, बुझ्नुभयो नि? नेप्सेले कन्टिन्युएसन तलतिर जाने खालको न्यारेटिभ अनफोल्ड गर्छ कि या त नेप्सेले फेरि पनि रिभर्सल कन्टिन्युएसन माथितिरै गर्छ भन्ने कुराको खोजीमा हुनु पऱ्यो कि। यति बेला चाहिँ कस्तो भन्दाखेरि झऱ्यो झऱ्यो ल ल ल ल किन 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 किन्यो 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 त्यस्तो होइन कि। अब एउटा रिटेल नयाँ पार्टिसिपेन्ट्स पनि खोजेको देखिन्छ यसो हेर्नुभयो भने, हो कि भन्नुहोस् त? अब उनीहरूले अब यत्तिकै कस्तो भन्दाखेरि यस्तरी सोच्नु पऱ्यो कि अल टाइम हाई ब्रेक गर्नु भनेको कुनै मामुली कुरा होइन नि, हो कि भन्नुहोस् त? के कसो नेफोली दाइ?
तर अघिल्लो पटकको प्याटर्नहरू हेऱ्यो भने त्यस्तो ठुलो माथापेची गरेको छैन हो। योपालि किन यसरी माथापेची गर्यो? कि हामी अलि आत्तिया हो छिटो चाहिएर?
होइन, पहिलाको हेरी यो पालिको धेरै डिफ्रेन्ट छ क्या। पहिलाको बुल हेरी योचोटिको बुल धेरै डिफ्रेन्ट छ होइन। बुल मात्रै नभएर पहिला
पहिलाकोले चाहिँ सतर्क भएकोहरूले धेरै डराएर सेल पनि गर्यो क्या अहिले।
योचोटि भनेको तपाईँहरूले हेर्नुभयो भने एकदम सिम्पल साइडवेज हुन्छ नि, एउटा कन्सलिडेसनको, न त त्यो डिसेन्डिङ हो न त असेन्डिङ हो होइन। सिम्पल साइडवेज कन्सलिडेसनको ब्रेकआउट। तर त्यो साइडवेज कन्सलिडेसन कस्तो खालको थियो र कति वर्षसम्म रह्यो भन्ने कुरालाई पनि हेर्नु पऱ्यो नि त होइन। पहिलाको जस्तो त्यो के भन्छ, जब साइडवेज कन्सलिडेसन हुन्छ, साइडवेजको कन्सलिडेसनको अर्डर्सहरू साइडवेजभित्रै मात्रै हुन्छ क्या, माथि टु मुनि, बुझ्नुभयो नि? तर जब डिसेन्डिङ या त असेन्डिङ खालको कन्सलिडेसन थियो भने त्यसमा अलिकति रोकछेक गर्ने ठाउँहरू हुन्छ कि, स्पेसली डिसेन्डिङ कन्सलिडेसनमा होइन। किनभने त्यस्तो खालको ठाउँमा चाहिँ अलिकति धेरैवटा प्राइसलाई प्रिभेन्ट गर्ने लेभल्सहरू हुन्छ नि त, प्रिभेन्ट गर्ने के भन्छ, प्रिभेन्ट गर्ने अलिकति स्ट्रङ स्ट्रक्चरहरू। तर जब त्यो होल स्ट्रक्चर नै एउटा कन्सलिडेसन फेजमा छ भने र विगतको स्ट्रक्चरहरू त्यो कन्सलिडेसन फेजको बाहिर छ भने 3 इयर्स अफ कन्सलिडेसनको ब्रेकआउट त obviously it is going to be very massive होइन। एक्सप्लोसिभ नै हुन्छ भन्ने त एक्सपेक्ट गरिन्छ नि त। जतापट्टि यो एक्सप्लोड हुन्छ, यो खतरा एक्सप्लोड हुन्छ भन्ने त एन्टिसिपेट गरेकै हौँ। र जुन यो चोटिको 1816-17बाट मार्केट फर्कियो 30बाट होइन, त्यति बेला त्यही थियो क्या। यो चोटिको 1816 र 1830को जुन बिन्दुमा आएको थियो त्यति बेलै थियो अन्तिम होप भनौँ या त जति पनि ट्रेडर्सहरूले हेरेको एउटा फाइनल मुभ 1750सम्मको, 1780देखि 40सम्मको त्यति बेला ल्याएको भए चाहिँ अब ल आयो भन्ने हुन्थ्यो। तर जुन तरिकाले मार्केटले हरेकचोटि मार्केट वाज भेरी होइन एकदमै रिलक्टेन्ट होइन, त्योभन्दा त्यो लेभल्सभन्दा मुनि नजानु खोजेको देख्दाखेरि नै जब त्यसपछिको एउटा एक्सप्लोसिभ इम्पल्सिभ मुभ आएको थियो होइन माथितिर जाँदाखेरि, अब त्यो नै एउटा मेजर इन्डिकेसन थियो क्या मार्केट चाहिँ अब फर्केर आउँदैन भन्ने। त्यही कारणले हो नेफोली दाई मार्केट राम्रो छ भन्नुको कारण। त्यसमा तपाईँहरूलाई धेरैवटा एनालिसिस पेस गरियो बुझाउनको लागि, तर अब बुझ्नेले किने नबुझ्नेले त्यस्तै हो। मार्केट धेरै राम्रो थियो होइन, तर त्योभन्दा भन्दै पनि मेरो 3000सम्मको प्रेडिक्सन चाहिँ थिएन है कुनै पनि हालतमा। किन भन्दाखेरि म चाहिँ केमा विश्वास गर्छु भन्दाखेरि नेफोली दाई, I'm a very pragmatic practical person होइन। मलाई टार्गेटहरू एकदम रियलिस्टिक हुनुपर्छ। अनरियलिस्टिक होपफुल टार्गेट्सहरू भनेको चाहिँ त्यो झुक्किएर त्यो खालको बानी बस्यो भने लाइफमा फसिने चान्सेस हुन्छ एकदमै। किन भन्दाखेरि आफूले आफू होपफुल भइन्छ, ल यहाँसम्म पुग्छ होला भनेर चाहिँ नि त्यो अनरियलिस्टिक टार्गेट, त्यसको कुनै रिजन छैन भनेर त्यो टार्गेट हेऱ्यो भने सबैभन्दा फस्ने नै त्यसैमा हो। जसरी यो बाहिर देशको मार्केटमा तपाईँले पहिला सुन्नुभयो होला 100K को बिटिसीको टार्गेट होइन त, त्यस्तो त्यस्तो कुराहरू, त्यो खालको सिनेरियोजहरू रियलिस्टिक टार्गेट हुनु पऱ्यो। मेरो 2550को थियो, 2550को टार्गेट पुगेर कुनै सप्लाई नआएर ब्रिच हुने बित्तिकै 2550 ब्रिच हुने बित्तिकै त त्यसपछि त 2900को टार्गेट त इजिली थियो नेक्स्ट टार्गेट।
तर अब 3000हरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब मार्केट 2900को रेन्जमा पुगेपछि चाहिँ 3000को जोन कतिको, 3000 या त अब त्यही रेन्जको सप्लाईहरू कहाँ कहाँ छ भनेर आफूले त्यसलाई फेरि पनि डिटेलमा ब्रेकडाउन गरेर हेर्नुपर्ने हुन्छ होइन। त्यही हो। अब भनेको चाहिँ नेफली दाइ एकदमै तपाईँहरू सबजना चाहिँ अलिकति आफ्नो प्लान बनाउनु पर्ने एउटा भनौँ न रोबस्ट प्लान बनाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ है। फेरि पनि रिइन्ट्री कहाँ गर्ने भनेर। तर मार्केटले चाहिँ धेरैलाई ट्र्याप गर्नेछ है योचोटिको 3200 कटाउनु अगाडि चाहिँ। मार्केट will त्यो इमिडिएटली ब्रेक गर्ने चाहिँ हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि अल टाइम हाई ब्रेक गर्नको लागि एकदमै धेरै के भन्छ इन्ड्युसमेन्टहरू हुन्छ कि, मतलब के हो भन्दाखेरि ब्रेक गरौँला गरौँला जस्तो गर्दै फेरि सप्लाई गर्दै होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अभियसली त्यो अल टाइम हाईको ब्यारियर्सहरू विक हुँदै जान्छ नजिकको होइन, त्यहाँको सबै अर्डर्सहरू कन्ज्युम हुँदै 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 सबैलाई हाल्दै होइन, नयाँ हाईमा हाल्दै, नयाँ हाई ब्रेक गराउनेको छेउछेउमा हाल्दै सबैलाई होइन। अब उत्तिकै स्मार्ट्सहरूले त अब त्यहाँको कन्सलिडेसनको पनि माथि र मुनि किन्ला होइन। जहिले पनि के हुन्छ भन्दाखेरि अल टाइम हाई ब्रेक गर्नु अगाडि एउटा राम्रो रेन्ज बनिन्छ क्या, बुझ्नु पनि, हाइज एन्ड लोजको रेन्ज। त्यो रेन्ज चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्राइसलाई होल्ड गर्ने ब्यारियर हुन्छ क्या, बुझ्नुभयो नि। अनि त्यो ब्यारियरभित्र as long as price keeps playing inside the barrier, त्यही ठाउँमा हो कि एकदमै धेरै अर्डर्सहरू एक्युमुलेट हुने, जुन तपाईँहरूले भन्नुहुन्छ नि एक्युमुलेसन। जहिले पनि एक्युमुलेसन सुरु हुनु अगाडि एकदमै त्यो के भन्छ it will create a large range, 200-300 400 पोइन्ट्सकै range होइन, डिपेन्डिङ अपन कुन टाइम फ्रेममा भइरहेछ। र अहिले भनेको त्यही हो क्या, मार्केट is के भन्छ लुकिङ फर इट्स लो भन्नुको मतलब एउटा सिग्निफिकेन्ट लोको खोजीमा छ क्या, बुझ्नुभयो नि। एउटा स्ट्रङ ब्यारियर सपोर्ट भन्नुहोस् या त जेसुकै भन्नुहोस्, तर त्यसको लो चाहिँ समवेयर अब मैले चाहिँ अब तपाईँहरूलाई भनिहाल्नु पर्दाखेरि 25.5देखि 26.5को हेरेको छु, तर त्योभन्दा भन्दै म राइट हुनुपर्छ भन्ने छैन, हेरेको चाहिँ त्यो हो। तर जब एकचोटिको एउटा लो पाएपछि मार्केटले हायर टाइम फ्रेमकोमा है, फेरि विकलीकोमा होइन, डेलीको पनि ठिकै हो, तर नेपालको मार्केटमा विकलीको अझ मलाई सिग्निफिकेन्ट लाग्छ। सो जब मार्केटले आफ्नो लोज आइडेन्टिफाई या त लोज हुन्छ नि कन्फर्म गरिसकेपछि त्यसपछि तपाईँहरूको ट्रेडिङ रेन्ज पाउनुहुन्छ तपाईँले। ओके, मार्केटको हाइज होइन, मार्केटको लोज, अल टाइम हाईलाई अल टाइम हाईको आसपास बनाइएको एउटा मेजर ब्यारियर बनिन्छ होइन। अनि त्यसपछि हेर्नु पर्यो कतातिर चाहिँ ब्रेकआउट हुन्छ, तर त्यो ब्रेकआउट हुने मोडल चाहिँ फेरि त्यो रेन्ज बनाइएको लोवर टाइम फ्रेममा देखिन्छ है, बुझ्नुभयो नि। हायर टाइम फ्रेममा देखिँदैन। हायर टाइम फ्रेममा तपाईँले रेन्ज पाउनुहुन्छ, लोवर टाइम फ्रेममा त्यो रेन्जमा बनिने मोडल, बाई मोडल या त सेल मोडल। एकैछिन सक्ने दिन न, बस्नु न यार, यसो फ्लोमा।